संसद बैठकमा कालो चस्मा लगाउने प्रधानमन्त्री बालेन शाहको यस्तो रहेछ कारण। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा बैठकमा कालो चस्मा लगाउनु पर्ने कारण खुलाउँदै स्वास्थ्य परीक्षणको रिपोर्ट सहितको पत्र संघीय संसद सचिवालयमा पठाएका छन्। संसद सचिवालयका महासचिव एवं प्रवक्ता एकराम गिरीले प्रधानमन्त्री शाहको स्वास्थ्य परीक्षण सम्बन्धी पत्र सचिवालयमा प्राप्त भएको जानकारी दिएका छन्। यसअघि सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभा बैठकमा सांसदहरूलाई कालो चस्मा नलाउन आग्रह गरेका थिए। स्वास्थ्य समस्याका कारण चस्मा लगाउनु पर्ने अवस्था भए चिकित्सकको रिपोर्ट पेश गर्नुपर्ने सभामुख अर्यालको भनाइ रहेको थियो। सोही अनुसार प्रधानमन्त्री शाहले चिकित्सकीय रिपोर्ट सहित सचिवालयमा पत्र पठाएका हुन्। प्रधानमन्त्री शाहले केही दिन अघि छाउनी अस्पतालमा आँखाको स्वास्थ्य परीक्षण गराएका थिए। चिकित्सकीय रिपोर्टमा प्रधानमन्त्री शाहलाई उज्यालो प्रकाशमा हेर्न समस्या हुने तथा आँखामा सुक्खापनको समस्या देखिएको उल्लेख गरिएको छ। रिपोर्टमा आवश्यकता अनुसार आँखामा प्रयोग हुने ड्रप प्रयोग गर्न तथा उज्यालो प्रकाश भएको स्थानमा सनग्लास वा सेड्स प्रयोग गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री शाह बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा सहभागी हुँदैछन्। उक्त बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम समेत सञ्चालन हुनेछ। कार्यक्रममा 11 जना सांसदले प्रधानमन्त्री शाहलाई विभिन्न विषयमा प्रश्न गर्नेछन्। प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने सांसदले आफ्नो प्रश्नको विषय बैठक अघि सभामुखलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार 11 जना सांसदले प्रश्न दर्ता गराएका छन्। प्रधानमन्त्री शाहले संसदमा प्रश्नको जवाफ दिने कार्यक्रममा चिकित्सकीय रिपोर्ट अनुसार कालो चस्मा लगाएरै प्रतिनिधि सभा बैठकमा सहभागी हुने भएका छन्।